जिल्ला विकासमा हामी सर्वदलीय बैठक बस्दै गर्दामा त्यो
संस्कृति छोडेर भिडलाई
जननिर्वाचितहरूले हेर्ने हो भने आज
सबैलाई हेर नि जिग्री है।
धन्यवाद हाम्रा अधिवेशन अध्यक्ष, सरी, अधिवेशन नेपाली काङ्ग्रेसका नेता ईश्वर अधिकारीज्यूलाई। अब मैले फेरि अतिथि आसन ग्रहण गर्ने क्रम जारी राखेँ। यसै क्रममा सांस्कृतिक सङ्घ धादिङ जिल्लाका अध्यक्ष ढकाल शिशिरज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यहाँ बाटोमा बस्नु लाउनु भएन।
सांस्कृतिक सङ्घ धादिङ जिल्ला अध्यक्ष कृष्ण ढकाल शिशिरज्यूलाई। यसै गरी नेपाली काङ्ग्रेस धादिङका जिल्ला कोषाध्यक्ष रामप्रसाद अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्ने। यसै गरी स्थानीय सहकारी सङ्घ धादिङका
ओ अगाडि पछाडि पछाडि।
ज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय उपस्थित यस कार्यक्रमलाई अवलोकन गर्न हेर्न मनोरञ्जन लिनका लागि इच्छा हुने तमाम तपाईँहरूलाई यो खेल मैदानबाट टाढा रहेर मनोरञ्जन लिनको लागि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। सुरक्षाकर्मी मित्रहरू, उहाँलाई व्यवस्थित गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सुरक्षाका लागि खटिनुहुने हाम्रा सुरक्षाकर्मी मित्रहरूलाई कृपया सुरक्षित साथ टाढा बसेर अवलोकन गर्नको लागि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। अब मैले फेरि मन्तव्यको क्रमलाई जोड्दै फेरि पनि हामी आयोजक कमिटी यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दछौँ, कृपया खेल मैदानको भागबाट, बिच भागबाट टाढा भएर हेरिदिनुको लागि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ।
पछाडि।
सुरक्षाका लागि खटिनुहुने सुरक्षाकर्मीज्यूहरूलाई, स्वयंसेवका लागि खटिनुहुने स्वयंसेवक साथीहरूलाई पनि यो स्वतन्त्रता छोडेर भिडलाई नियन्त्रण गरिदिनको लागि छोडेर भिडलाई नियन्त्रण हार्दिक अनुरोध गर्दछौँ। नेपाली काङ्ग्रेसका नेता पूर्व क्षेत्रीय सभापति आदरणीय दाजु योग तामाङज्यूलाई आमन्त्रण गर्दछु। उहाँलाई समयको ख्याल गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ योग तामाङज्यू, धन्यवाद।
धन्यवाद सञ्चालकजी। आदरणीय सांस्कृतिक कार्यक्रम तथा गोरुबोधा कार्यक्रमका सभाध्यक्षज्यू, सभापतिज्यू तथा सदस्यज्यूहरू, कार्यक्रममा उपस्थित गणेशहरू, नेतागणहरू, यहाँहरू सबैलाई यो भङ्गेरी युवा क्लबद्वारा आयोजित कार्यक्रममा सहभागी हुनुभएका रुवागढवासी, रुवागढ लगायत यो नगरपालिकाबाट सहभागी हुनुभएका सबै तमाम दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन। लसो फ्याफुल्जी, जय नेपाल। शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए संस्कार हराउँछ, संस्कार हराए मानव प्रतिभा पनि हराउँछ भन्ने एउटा संस्कृतिसँग जोडिएको एउटा नारालाई हामीले गुन्जेर हेर्ने हो भने हामीसँग क्लियर छ।
भने मैले
यो आजको माघे मकर सङ्क्रान्तिको दिन, माघ 1 गतेको दिन आयोजक कमिटीले वार्षिक रूपमा नै यो आयोजना गरिराख्नु भएको छ।
त्यो मान्छेहरू हटाइदिनु न।
दबाई लिएर यो हाम्रो संस्कार र संस्कृति परम्परालाई पनि जगेर्ना गर्ने गरी एउटा कार्यक्रम आयोजना गर्नुभएको छ। यो मानेमा आयोजक कमिटीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथसाथै यो मकर सङ्क्रान्तिको दिनमा नयाँ वर्ष सुरु भइसकेको अवस्था भएको हुनाले यहाँहरू धुवाकोटवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीहरूले भूगोलको हिसाबले भन्दै गर्दाखेरिमा हामी रुबी भ्यालीदेखि लिएर जोगीमारासम्म हामी काम गर्छौँ। तर के भने यो मध्यमा रहेको एउटा धुवाकोटमा आउँदै गर्दा मलाई सम्झना आएको छ। यो धुवाकोट नगरपालिका वडा नम्बर, नीलकण्ठ नगरपालिका वडा नम्बर 14लाई हेर्ने हो भने जातिको कुरा गर्दा पनि सबै वर्ग क्षेत्र जातहरू समावेश भएको यो वडालाई मानिएको छ। आज हेर्ने हो भने नगरपालिकाभित्र 2074-73 सालमा नेपालको संविधान सम्मत हामीले जुन हिसाबले स्थानीय संरचना बनाउँदै गर्दाखेरिमा वडा नम्बर 1बाट जातिको कुरा गर्ने हो भने क्षेत्रीय ब्राह्मण क्षेत्रीय बाहुन भएन भनेर त्यहाँको आदिवासी जनजातिका साथीहरूले जिल्ला विकासमा हामी सर्वदलीय बैठक बस्दै गर्दामा त्यो आवाज आएको पनि छ, थियो। त्यसैले आज हेर्ने हो भने यो 14 नम्बर वडामा हेर्ने हो भने क्षेत्रीय बाहुन, ब्राह्मण, दलित, तामाङ, मगर, गुरुङ सबै समावेश भएको हामीले चिनेको छ। यता हेर्ने हो भने धुवाकोटलाई हामीले यो पात्ले, भँगेरी र तपाईँको चिसापानीसम्मको बोर्डरसम्म हेर्ने हो भने हामीले भूगोलको हिसाबले पनि एकदम पर्यटकीय प्रवर्धन गर्दाखेरि सम्भावना रहेको वडाभित्र पर्दछ। त्यसैले गर्दाखेरि आदरणीय सहभागी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज हेर्ने हो भने हाम्रो यो मुलुकमा रहेको एउटा चाहिँ विकासको कुरालाई खड्किएको छ। विकास किन भएन? हामी भन्ने हो भने तपाईँको चाहिँ विकासको पूर्वाधारको कुरा, हामीले पर्यटनको कुरा पनि गर्छौँ, हामी शिक्षा स्वास्थ्यको कुरा पनि गर्छौँ। यदि हामी जननिर्वाचितहरूले जिम्मेवारी पोस्टमा रहेका हाम्रो सङ्घीय सांसद, प्रदेश सांसद, पूर्व सांसदहरू र जति पनि वडाको नगरपालिकाको जननिर्वाचितहरूले हेर्ने हो भने आज जननिर्वाचितहरूले हेर्ने हो भने आज समृद्ध समाज निर्माण गर्ने पक्षमा हेर्ने हो भने विकास किन भएन भन्ने कुरा छ।
विनर
तर के भने विकासको कुरा के फर्को मारेको पनि छ। तर के भने सन्तुष्ट देख्दैछु भने जननिर्वाचित प्राविधिक र उपभोक्ता बीचको एउटा क्ल्यास भइरहेको अवस्था छ। यो भइरहेको समस्यालाई हामीले समाधान गर्नतिर नलाग्ने हो भने हाम्रो विकास कहिले पनि हुन सक्दैन। आज हेर्ने हो भने विशेष गरी यो तामाङ समुदाय पात्लेतिर हेर्ने हो भने हाम्रो तामाङ समुदाय, गुरुङ समुदायको आबा आमा मेमे मामाहरू हुनुहुन्छ। आबा आमा मेमे मामा आजु आले आमाहरू पनि अब य्हाङ फेप्मा चा फेरि झगले